नमस्कार, हामी निरन्तर चुनावी माहौलमा छौँ। देशकै चर्चामा रहेको भरतपुर महानगरपालिकाको चुनावी माहौलमा आज हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका चितवन जिल्लाका इन्चार्ज कमरेडसँग चुनावी बहस गरिरहेका छौँ। स्वागत छ तपाईँलाई।
हार्दिक धन्यवाद।
निर्विवाद तरिकाले विजय सुवेदीको उम्मेदवारी स्वीकार भयो कि साँच्चै पार्टी यति स्वच्छ छ, स्वच्छ माइन्डमा छ?
एकदमै। हामीले विशेष गरी नेकपा एमालेको उम्मेदवार छनौट प्रक्रिया खासै कहीँ पनि समस्याग्रस्त रहेन भन्छु म। अझ भरतपुर महानगरपालिकामा हामीले उम्मेदवारीका सन्दर्भमा आन्तरिक छलफल, आन्तरिक तयारीहरू गरेका थियौँ। विशेष गरी अघिल्लो निर्वाचनमा नेकपा एमालेका उम्मेदवार देवी ग्यावली हुनुहुन्थ्यो, जो हाम्रो पार्टीको पोलिट ब्युरो सदस्य पनि हुनुहुन्छ। उहाँलाई नै उम्मेदवारी बनाउने कि भन्ने एउटा आम कार्यकर्ताहरूमा चाहिँ हो, सबैको एजम्सन पनि के थियो त भन्दाखेरि देवी ग्यावलीलाई नै ल्याउँछ एमाले भन्ने नै थियो।
जनताहरूले त देवी ग्यावाली नै भनेर चाहिँ पर्खिरहेका थिए,
हामीले सोच्यौँ अघिल्लो पटकको निर्वाचनमा हामीले देवी ग्यावलीलाई उठायौँ र उहाँले निर्वाचन जित्नु पनि भयो।
जितेको
उहाँले निर्वाचन जितिसकेपछि उहाँ जनताको मेयर नै हो भने अब उहाँलाई पुनः फेरि निर्वाचनमा ल्याउनलाई त्यस्तो जरुरी भएन। उहाँले पनि अब ठिक छ, अब म निर्वाचन जितिसकेको, मतपत्र च्यातियो, माओवादी केन्द्रले मतपत्र च्यात्यो, रेनु दाहालले मतपत्र च्यातिन् र निर्वाचनलाई प्राविधिक हिसाबले हराइयो। अब म पार्टीको एउटा केन्द्रीय जिम्मेवारीमा छु, महत्त्वपूर्ण जिम्मेवारीमा छु, पार्टीको अगुवाई गर्ने ठाउँमा छु। त्यसले गर्दाखेरि अब नयाँ साथीलाई लाँदाखेरि पनि फरक पर्दैन र यसको हिसाबले पनि अब अर्को विकल्पमा खोज्न सकिन्छ भन्ने कुरा उहाँको पनि छलफल रह्यो। पार्टीमा उहाँले पनि त्यो खालको चाहिँ छलफल चलाउनु भयो र उहाँले उन्नत ढङ्गले छलफल चलाइसकेपछि हामीले सोच्यौँ अब क्यान्डिडेटहरूका सन्दर्भमा र विजय सुवेदी को एउटा नेचर कस्तो भने उहाँ चाहिँ सांसदमा भन्दा बढी तल ग्रासरुटमा काम गर्न रुचाउने होइन।
रुचाउने मान्छे
सबै हुन त हाम्रो सबै नेताहरू रुचाउनुहुन्छ, तर त्यसमाथि पनि विजय सुवेदी चाहिँ ग्रासरुटमा जनताको लेभलमा रहेर, जनताको तहमा रहेर काम गर्न अलि बढी मन गर्ने होइन।
इच्छुक छ।
त्यसले गर्दाखेरि उहाँले चाहिँ कहिलेकाहीँ भन्नु पनि हुन्थ्यो सांसद भइसकेपछि पनि मलाई त यो सांसदभन्दा बरु वडा अध्यक्ष नै भएको गराएको भए पनि मलाई फरक पर्थेन पार्टीले, अथवा मेयरै बनाएको भए पनि फरक पर्थेन भनेर उहाँले कहिलेकाहीँ भन्नु पनि हुन्थ्यो। त्यसपछि उहाँसँग सल्लाह गरियो र उहाँसँग सल्लाह गरिसकेपछि उहाँले एकदमै मलाई पार्टीले त्यो मौका दिन्छ भने म चाहिँ जनताको बिचमा रहेर भरतपुर महानगरपालिकाको नेतृत्व गरेर म काम गर्न चाहन्छु। मैले चितवनको महानगर निर्माण गर्न, महानगर बनाउने सन्दर्भमा मैले एउटा योजना पनि बनाएँ र त्योमा सफल पनि भइयो होइन।
गुरु योजनाको योजनाकार पनि बन्नुभयो,
चाहिँ गुरु योजना पनि निर्माण गरियो, चाहिँ चितवनको बृहत्तर गुरु योजना पनि निर्माण गरियो भन्ने कुरा उहाँले व्यक्त गर्नुभयो। र देवी कमरकै प्रस्तावमा हामीले पार्टीका अरू साथीहरूसँग सल्लाह गरियो, ल विजयजीलाई नै बनाउँदाखेरि राम्रै हुन्छ भन्ने खालको कुरा पनि आयो। र अरू आम स्वतन्त्र मतदाताहरू, अरू पार्टीका शुभचिन्तकहरू जो एमालेलाई माया गर्नुहुन्छ तर पार्टीका हिसाबले कङ्ग्रेसमा रहनुभएको छ, जो एमालेलाई माया गर्नुहुन्छ, एमालेको एजेन्डालाई माया गर्नुहुन्छ तर चाहिँ पार्टीका हिसाबले माओवादीमा रहनुभएको छ, जो एमालेलाई माया गर्नुहुन्छ पार्टीका हिसाबले अरू चाहिँ राप्रपा लगायतका अरू पार्टीमा माया गर्नुहुन्छ, ती सबै साथीहरूको चाहिँ भावना पनि अब विजयजी हुँदाखेरि एउटा खालको चाहिँ राम्रै हुन्छ भन्ने खालको सुझाव पनि आयो।
माया गर्नुहुन्छ।
र त्यो
व्यक्तिगत तरिकाले विजयजी कस्तो हुनुहुन्छ?
विजयजी अत्यन्त सरल हुन्छ। म सानै थिएँ, मलाई सम्झना छ 43 सालको भेटवालको चुनावमा म माडीको मान्छे, म पहिला माडी बस्थेँ, म त्यहाँबाट नै अब आफू राजनीतिक जीवन सुरुवात गरियो र उहाँ विजयजीको चुनाव प्रचारमा आउनुभएको थियो।
राजनीतिक जीवन सुरुवात गरे,
अत्यन्त सरल, अत्यन्त सोझो यङ मान्छे होइन। हामी त एकदमै फुच्चे थियौँ होइन। त्यो कुरा मलाई अलिअलि मेमोरीमा याद छ। पछि 50 सालपछि म भरतपुरमा आएँ र उहाँसँगको सङ्गत पनि भयो, उहाँ पार्टीको नेताका हिसाबले र विशेष गरी हाम्रै क्षेत्रमा निर्वाचन लड्ने गरी उहाँ सांसदको चर्चा भएको, 51 सालमा पनि चर्चा भयो, हामीले वाम तालमेलमा छोड्नु पर्यो होइन। त्यतिखेरदेखि विजयजी हाम्रो क्षेत्रको नेता र उहाँ अत्यन्त सरल। म यहाँ डेरा लिएर बस्थेँ, मेरो कोठामा पनि आउनुहुन्थ्यो होइन। खानेकुरामा पनि अत्यन्त सरल। उहाँलाई उहाँ नेता आउनुभयो भनेर यसो दुई तिन थरी तरकारी पकाएर चाहिँ राख्यो भने पनि उहाँ चाहिँ आउने र पानीसँग पनि खाना खाइदिने होइन, नुनको ढिकोसँग पनि खाना खाइदिने, अत्यन्त त्यो सरल जीवनशैली होइन।
सरल छ,
त्यो सरल जीवनशैली अहिलेसम्म पनि उहाँको प्रतिबिम्बित हुन्छ होइन। त्यसले गर्दा त्यो सरल जीवनशैली हाम्रो त सबै नेताहरूको छ हैन। त्यसमाथि पनि विजयजी अझ थप सरल हैन, थप सहज हैन चाहिँ त्यो खालको चाहिँ अनि भएको हुँदाखेरि पनि विजयजीलाई म अत्यन्त सरल स्वभावको, अझ अत्यन्त सुधा स्वभावको हैन एउटा चाहिँ व्यक्तित्व ठान्छु हैन।
हजुर,
उहाँलाई जनताको सेवक भन्दाखेरि चाहिँ अत्यन्त न्याय हुन्छ, उहाँ चाहिँ असल जनताको सेवक हो भन्ने मलाई लाग्छ।
तर बाहिर त यस्तो किसिमको छ नि हल्ला त, गठबन्धनको उम्मेदवार साम दाम दण्ड भेद सबै अपनाएर पनि जित्नुपर्छ, जसरी जितिन्छ भन्ने चाहिँ एक किसिमको चाहिँ माहौल देखिएको छ।
होइन, त्यो उहाँको थिम हो। विशेष गरी माओवादी केन्द्रको जनताको मतप्रतिको, लोकतन्त्रप्रतिको विश्वासको अभाव हो। माओवादी केन्द्रलाई जनताको मतप्रति विश्वासै छैन हैन। तपाईँ अघिल्लो निर्वाचनको कुरा गर्नुहुन्छ भने 70कै निर्वाचनमा पनि प्रचण्डजी निर्वाचन हार्नुभयो चाहिँ के के गरेर जिताइयो सिरामा हैन चाहिँ भनेर जुन खालको र्युमरहरू आए हैन, त्यसमा चाहिँ सत्यता थियो कि भन्ने कुरा चाहिँ 74को स्थानीय तहको निर्वाचनले पुष्ट्याइ गर्यो हैन।
पुष्टि
किन पुष्ट्याइ गर्यो त भन्दाखेरि चुनाव लड्नुभयो गठबन्धन बनाएर, जनताले मत हाले हैन चाहिँ अब जनताको मतमा रेणुजी तल पर्नुभयो हैन। तल परिसकेपछि त्यो मतपत्र च्यातेर भए पनि जित्नुपर्छ भन्ने मान्यतामा माओवादी केन्द्र जसरी पुग्यो हैन, त्यो भनेको जनताप्रतिको अविश्वास हो, जनताको मतमाथिको अन्तर्घात हो हैन, धोका हो हैन। जब जनताको मतलाई नै विश्वास गर्न सकिन्न भने त निर्वाचनमा लड्ने कुरा त त्यो चाहिँ बेटर कुरा होइन नि त, राम्रो कुरा होइन नि त। त्यस कारणले यो पटक त मलाई के लाग्थ्यो भने अघिल्लो पटकको मतपत्र च्यातेको हुँदाखेरि पनि रेणुजी चाहिँ यो पटक चुनावमा उम्मेदवार बन्नुहुन्छ होला भन्ने लागेको थिएन। उहाँ चाहिँ अब बरु यसो समानुपातिकतिर कतै बस्नुहुन्छ अरू अरू क्षेत्रमा सांसदतिर हैन चाहिँ, तर अब स्थानीय तहको निर्वाचनमा अथवा कुनै पनि प्रत्यक्ष मतदाताका सन्दर्भमा मतका सन्दर्भमा हाल्ने गरी उहाँ चाहिँ निर्वाचनमा चुनाव उठ्नुहुन्छ भन्ने लागेको थिएन, किनभने उहाँलाई हिंताबोध हुनुपर्थ्यो हैन। उहाँ उम्मेदवार भइरहेको बेला उहाँको पार्टीले उहाँको अगुवाईमा चाहिँ जुन ढङ्गले मतपत्र च्यातियो, जनताको मतमाथि जुन ढङ्गले अपमान गरियो, त्यो हिसाबले त उहाँ त मत माग्ने अधिकारमै हुनुहुन्न, त्यो नैतिक धरातलै छैन उहाँसँग हैन। त्यो नैतिक धरातल नभएको व्यक्तित्व चाहिँ मत माग्न आउनुहुन्छ होला भन्ने मलाई लागेको थिएन। तर अब यो के भन्छ नि हैन चाहिँ अब बडो विचित्र, उहाँले बडो लाज बचाएर मत माग्न आइरहनु भएको छ हैन। अब त्यसो हुँदाखेरि पनि अब उम्मेदवारै बन्न पाउनुहुन्न, संवैधानिक हिसाबले उम्मेदवार बन्न त छुट छ हैन, त्यो छुट भएको कुरालाई मैले रोक्ने भन्ने त विषय होइन हैन। तर मत माग्ने नैतिक आधार चाहिँ रेणुजीसँग छैन, यो बिल्कुलै त्यति बेला नै टुङ्गाउनु भयो।
त्यति नै बेला टुङ्गाइसक्नु भएको थियो।
र अब यो पटक पनि फेरि हार्ने कन्डिसन भएपछि मत च्यात्ने हो कि बाक्सा साट्ने हो कि अथवा गर्ने कि भनेर जनताले प्रश्न उठाइरहेछन्, किनभने त्यो उहाँको आदत हो, उहाँको तरिका हो, तौर तरिका हो माओवादी केन्द्रको भनेर क्वेसन उठाएका हुन् नि त हैन।
होइन, यो त व्यापक हल्ला छ, यो त एकदम व्यापक प्रश्न छ।
त्यसले गर्दाखेरि उहाँसँग त्यो नैतिक आधार छैन, त्यसलाई उहाँले पुष्ट्याइ गर्नुपर्छ, हामी च्यात्दैनौँ भनेर उहाँले जनताका बिचमा कसम खानुपर्छ हैन।
कसम खानुपर्छ,
हामी त्यो पटक गल्ती भयो भनेर माफी माग्नुपर्छ। उहाँले दुर्घटना भन्नुभयो, दुर्घटना हुन्छ त्यस्तो नि कुरा, योजनामा गरिएको कुरा नि दुर्घटना हुन्छ।
हुँदैन त्यो दुर्घटना,
दुर्घटना भनेको त इमर्जेन्सीको कुरा हुन्छ हैन, त्यो त इमर्जेन्सीमा होइन नि त, त्यो त चाहिँ योजनाबद्ध हो हैन।
योजनाबद्ध तरिका।
उहाँहरूको अगाडि अर्को वाडाको त्योभन्दा अगाडिकै अघिल्लै दिन च्यात्ने कि भन्ने खालको प्लान भएको थियो, तर त्यो प्लान सक्सेस भएन अनि भोलिपल्ट उहाँहरू त्यो प्लानमा सक्सेस हुनुभयो हैन। त्यसमा केही तहहरू पनि मिले हैन चाहिँ त्यो खालको कन्डिसन, त्यसले गर्दाखेरि उहाँसँग नैतिक आधारै छैन।
गठबन्धनले दिएको दबाबबाट उठेको व्यक्ति रेनु दाहाल र त्यसको चाहिँ ठुलो चोट नेपाली काङ्ग्रेसभित्र परेको चोटबाट चाहिँ त्यो नेपाली काङ्ग्रेसभित्र फेरि एउटा उम्मेदवार जगन्नाथ पौडेलजी उठ्नुभएको छ। उहाँप्रति नेकपाको धारणा के छ?
अब के छ भने नेकपा एमाले हरेक कुरालाई एकदम क्रिटिकल्ली एनालाइसिस गर्छ। विशेष गरी कङ्ग्रेसलाई परेको चोटको सन्दर्भमा अब हामीले अरू के गर्न सक्छौँ भने सहानुभूति व्यक्त गर्न सक्छौँ हैन। उहाँको सभापतिले नै त्यो कङ्ग्रेसमाथि चोट दिनुभयो हैन। अब अघिल्लै पटक पनि के हो त भन्दाखेरि उहाँले गठबन्धन गर्नुभयो र रेनु दाहाललाई यहाँ ल्याउनु भयो हैन, चाहिँ अब प्रचण्डको छोरीलाई यहाँ मेयरको उम्मेदवार बनाउनु भयो। जनताले मत हाले, त्यो मत पुगेन, उहाँहरू मतपत्र च्यात्न तम्सिनुभयो र त्यसमा कङ्ग्रेस जस्तो लोकतन्त्रप्रति प्रतिबद्ध छु भन्ने पार्टीले समर्थन गर्न पुग्यो हैन।
पार्टी
उहाँहरूले मत हालिदिने कुरा मात्रै सहयोग गर्नु परेन हैन, मत हाल्ने कुरा मात्रै सहयोग गर्न पर्यो, सहयोग गर्नुभयो हैन, सँगै च्यातेको कुरालाई पनि समर्थन गरेर मैले देखिनँ, म निदा थिएँ भनेर भन्नुपर्ने उहाँको चाहिँ सभापतिलाई लगायत चाहिँ काङ्ग्रेसका चाहिँ अरू एजेन्टहरूलाई त्यो चाहिँ तहमा पुर्याउनु भयो हैन, त्यो पुग्नुभयो हैन साथीहरू।
समर्थन त्यो नैतिकताको हिसाबले कहाँ रहनुभएको थियो?
त्यसले गर्दाखेरि कङ्ग्रेसका चाहिँ निष्ठावान मान्छेहरू कति पीडित हुनुहुन्छ भन्ने कुरो त हामीले यसो आङ्कलन गरौँ त त्यो त गम्भीर विषय हो नि हैन। अपराध भइरहेको तपाईँले देख्नु भएको छ विमलजी हैन, तर मेरो लागि तपाईँले अपराध भएको छैन, खोइ मैले थाहा पाइनँ चाहिँ भनेर चाहिँ तपाईँले भनिदिनु पर्ने बाध्यता भनेको त तपाईँको जीवनको सबैभन्दा अनिष्ट कुरा हो, बडो नराम्रो कुरा हो।
म निदाएको थिएँ,
त्यसले गर्दाखेरि कङ्ग्रेसलाई त्यो तहमा बाध्य बनाउने ठाउँमा चाहिँ वास्तवमा प्रचण्डले पुर्याउनु भयो। त्यस कारणले चाहिँ अब त्यो पीडाको विषयमा मैले कङ्ग्रेसका निष्ठावान व्यक्तित्वहरूलाई के भन्न सक्छु, मैले मात्रै सहानुभूति प्रकट गर्न सक्छु, तर के मात्रै अनुरोध गर्न सक्छु भने लोकतन्त्रको मर्म, लोकतन्त्रलाई तपाईँहरूले जीवनको एउटा अभिष्ट बनाउनु भयो होइन। त्यो लोकतन्त्र माथि चिरहरण, लोकतन्त्रको चिरहरण भइरहँदा तपाईँको नेतृत्व मुखदर्शक बनिरह्यो, तर तपाईँ मुखदर्शक बन्ने कुराले तपाईँको छाती पोल्छ, तपाईँको मन पोल्छ। त्यसले गर्दाखेरि पनि त्यो मन पोल्ने अवस्थालाई अब अन्त्य गर्नुपर्छ। यो भनेको त्यसको निम्ति भनेको लोकतन्त्रको पक्षमा प्रतिबद्ध भएको शक्ति नेकपा एमालेलाई मतदान गर्नुपर्छ, नेकपा एमालेको सूर्य चिन्हमा मतदान गर्नुपर्छ। त्यसो भयो भने तपाईँहरूको मन पनि फराकिलो हुन्छ, खुला हुन्छ। हामीले कम्तीमा नि एउटा लोकतन्त्रवादी शक्तिलाई मतदान गऱ्यौँ होइन, लोकतन्त्र विरोधी शक्तिलाई हामीले पछार्यौँ भन्ने कुरामा हुन्छ। अब त्यही विद्रोहको ज्वालाको आधारमा वास्तवमा जगन्नाथजीले उम्मेदवारी दिनुभयो होइन। अब जगन्नाथजीलाई जिताउने अवस्था बन्छ भने पनि मैले फेरि शुभकामना भन्छु, तर के हो त भन्दाखेरि त्यो अवस्था छैन होइन, त्यो अवस्था छैन होइन।
छैन।
नेकपा एमाले यहाँको बलियो शक्ति हो। नेकपा एमाले यस मानेमा बलियो हो कि एउटा एजेन्डाका हिसाबले पनि बलियो हो, लोकतन्त्रप्रतिको प्रतिबद्धताका हिसाबले पनि बलियो हो, समृद्ध महानगर बनाउने हिसाबले पनि बलियो हो, साङ्गठनिक चाहिँ संरचनाका हिसाबले पनि बलियो हो र अर्को जनताको भावनालाई आत्मसात गर्ने, त्यसलाई अङ्गीकार गर्ने र त्यो स्वयं सबै लोकतन्त्रवादीहरू काङ्ग्रेसका आम मतदाताहरूको भावनालाई पनि प्रतिनिधित्व गर्छ यसले, अरू राष्ट्रवादी शक्तिहरूको पनि यसले प्रतिनिधित्व गर्छ होइन, अरू विकास परियोजनामा पनि यसले अगुवाई गर्छ र हामीले उम्मेदवार पनि फेरि विकास परियोजनाको अगुवाई गर्न सक्ने खालको सक्षम उम्मेदवार खडा गरिरहेका छौँ।
साङ्गठनिक तरिकाले पनि
त्यसले गर्दा ती सबै चिजको व्यवस्थापनमा पनि मतलब ती सबै चिजलाई सहज हुने कुरा के हो त भन्दाखेरि नेकपा एमालेको सूर्य चिन्हमा मतदान गरेर यो भरतपुरमा विजयजीलाई जिताउने कुरा होइन, चाहिँ अब चाहिँ हिमला गुरुङलाई जिताउने कुरा उपमेयरमा होइन, त्यो चाहिँ बढी वैज्ञानिक हुन्छ, बढी चाहिँ तपाईँहरूको चाहिँ भावनाको प्रतिनिधित्व हुन्छ, त्यसले लोकतन्त्रलाई मजबुत पनि बनाउँछ भन्ने मलाई लाग्छ।
राष्ट्रिय तालमेलको चाहिँ एउटा किसिमको गठबन्धन त होइन त्यो चुनावी तालमेल, त्यसको फ्युजन कस्तो भइरहेको छ?
अब त्यो एकदम राम्रो ढङ्गले नै अगाडि बढिरहेको छ, किनभने अब हामी सिङ्गलै जाने तयारीमा नै थियौँ, हामीले त्यही अनुसारको तयारी गरेका थियौँ र पछि अब हामीले यसो चाहिँ सोच्यौँ होइन, धेरै पार्टीहरूलाई अब कतिपय गठबन्धनहरू पनि छन्, हामीले पनि हाम्रा अरू पार्टी साथीहरूलाई जो हाम्रा एजेन्डाहरूलाई चाहिँ सपोर्ट गर्न सक्नुहुन्छ होइन, हाम्रा एजेन्डाहरूमा समर्थन दिन सक्नुहुन्छ, त्यस्ता व्यक्तित्वहरूलाई, त्यस्ता पार्टीहरूलाई पनि हामीले हाम्रो पोलिटिकल मुभमेन्टभित्रको एउटा पार्ट बनाउनुपर्छ, एउटा महत्त्वपूर्ण पार्टको रूपमा, सहयात्राको रूपमा लानुपर्छ भन्ने सोचिसकेपछि हामीले यो भरतपुर महानगर र माडी नगरपालिकामा हामीले सोच्यौँ आरपिपीसँगको तालमेललाई पनि चाहिँ अब छलफलको विषय बनाउन सकिन्छ भनेर छलफल गरियो र मेयर उपमेयरमा त्यही ढङ्गको छलफल सौहार्दपूर्ण ढङ्गले अगाडि बढ्यो र त्यो हिसाबले यहाँ हामीले चाहिँ मेयरमा विजय सुवेललाई र उपमेयरमा हिमला गुरुङलाई चाहिँ हामीले उम्मेदवार बनायौँ।
हिमला गुरुङलाई
माडीमा पनि तारकाजी महतोलाई र मदन पौडेललाई उम्मेदवार बनायौँ। यो हिसाबले त्यो तालमेल अहिले ठिक ढङ्गले नै अगाडि बढिरहेको छ, जनताका बिचमा त्यसले उत्साहजनक चाहिँ भूमिका छ।
उत्साहजनक चाहिँ
फेरि मुख्य कुरा पात्रको कुरा पनि रहेछ होइन, विजयजी र हिमलाजीको सामाजिक पर्सनालिटी, सामाजिक व्यक्तित्व चाहिँ जुन छ, प्रतिष्ठा जुन छ, त्यो चाहिँ अत्यन्त निर्विवाद खालको होइन, निर्विवाद खालको व्यक्तित्व भएको हुँदाखेरि पनि जनताको अपार समर्थन प्राप्त भइरहेको छ।
हो, सामाजिक प्रतिष्ठा।
यो हिसाबले हामी उत्साहित छौँ होइन। मलाई लाग्छ राष्ट्रवादी शक्तिहरूले, लोकतन्त्रवादी शक्तिहरूले नेकपा एमालेलाई र यो अथवा चाहिँ हिमलाजीलाई सूर्य चिन्हमा विजयजीलाई र हलोमा हिमलाजीलाई मतदान गर्नुहुन्छ र यो चाहिँ तालमेललाई स्वीकार्नुहुन्छ भन्ने मलाई विश्वास छ र हाम्रो विकास, भरतपुर महानगरको विकास र समृद्धिको अभियानलाई सपोर्ट गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
गठबन्धनको उम्मेदवार रेनु दाहाल हिजो आफ्नो कार्यकालमा भएका विकासका एजेन्डाहरू लिएर जनताको बिचमा पुगिरहनु भएको छ। थुप्रै विकासका कुराहरू चाहिँ आएको छ। कुराहरू सरस्वती हेर्दाखेरि बाटोघाटोको अलि कालोपत्रे बन्ने र केही सुधारका कुराहरू स्वस्फूर्त आएका कुराहरू रहे ती, तर वास्तवमै त्यो एजेन्डा लिएर जान चाहिँ स्वाभाविक छ के पार्टीले कस्तो किसिमले चिर्छ यो विषयलाई?
अब विकासको कुरा गर्नुहुन्छ भने तपाईँले हेर्नुभयो भने 5 वर्ष अगाडि पनि चितवनमा बाटो पिचै भएको थियो। आजभन्दा 15 वर्ष अगाडि बाटो पिचको समस्या थियो होला, 10 वर्ष अगाडि अलिकति समस्या थियो होला, त्यो क्रमशः हल हुँदै पनि गएको छ र यो बिचमा पनि पिचहरू केही बढेका छन्, त्यसलाई हामी स्वीकार्न सक्छौँ। किनभने यहाँको साझेदारी, यहाँको डेभलपमेन्ट, केन्द्रीय सरकारले गरेको सपोर्टले थुप्रै विकासका परियोजनाहरू अगाडि बढिरहेका छन्। तर महानगरले ठ्याक्कै यो गर्यो भन्ने ठाउँ कहाँनिर छ? तपाईँ एउटा महानगरले राम्रो पार्क कहीँ बनायो, तपाईँ चितवनवासी समुदायहरूलाई होइन, तपाईँ बाहिरका विदेशीहरूलाई घुम्नलाई सौरा छ, त्यो महानगरले बनाएको राप्ती किनार छ। तपाईँ चाहिँ यो सीतामाईदेखि लिएर मेघौलीसम्म थुप्रै रिसोर्टहरू खोलेका छन्। हाम्रो नदी किनार सुन्दर छ, प्राकृतिक चाहिँ सम्पदाले भरिपूर्ण छ हाम्रो भूगोल होइन, त्यो हिसाबले थुप्रै चिजहरू छन् बाहिरी मान्छेहरूलाई घुम्नलाई। तर भरतपुरका बासिन्दाले टाइम स्पेन्ड गर्ने होइन। यहाँ चाहिँ फुर्सदको समय 2 घन्टा गएर बिताउँछु नि त, ल नजिकै कुनै एउटा राम्रो पार्कमा भन्दाखेरि महानगरले त्यो व्यवस्थापन गर्न सक्यो। यत्रो सिटीमा कहीँ पनि व्यवस्थापन गर्न सकेन। तपाईँ महानगरको यत्रो धेरै सहरीकरण भइरहेको छ होइन, भवनका मापदण्डहरू व्यवस्थित हुन सकेका छैनन्, बाटाका मापदण्डहरू व्यवस्थित हुन सकेका छैनन्, बाटो कालोपत्री त भयो होला तर ढल बनेको छैन, त्यसले गर्दा एउटा सानो बर्खामा पनि होइन, त्यही त त्यो मात्रै विकास होइन, ढल बनेको छैन।
होइन, कालोपत्रे मात्रै हुनेमा त्यो मात्रै विकास हो र? होइन नि त।
ढल नबन्दाखेरि तपाईँ उल्टो टाढी क्षेत्रमा पनि बाढी आउने खालको चाहिँ अवस्था, पानी जम्ने खालको अवस्था होइन, त्यसले विभिन्न खालका समस्याहरू सिर्जना भइरहेको छ। अब यत्रो सहरीकरण भइरहेको छ, ल्यान्डफिल साइट छैन, एउटा फोहोर व्यवस्थापन हुन सकेको छैन, भद्रगोल छ होइन, यो खालको परिस्थिति त्यहाँ निर्माण भइरहेको छ। अब चाहिँ महानगरले चाहिँ सुरुवात गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिँ माओवादीकै कार्यकर्ताहरूको दबाबले, प्रेसरले आफूले पेटी ठेक्का गर्न पाइएन भनेर त्यहाँ त्यो ढङ्गले धुर्मु सुन्तलीमाथि चाहिँ मानसिक दबाब दिएर त्यहाँ भाग्न बाध्य बनाइयो होइन, त्यो खालको भद्रगोल छ।
तोडफोड भएको छ।
अब चाहिँ तपाईँ 5 वर्षको कार्यकाल सकियो, एउटा भवन बनाउन सक्नु भएको छैन, चाहिँ बल्ल चाहिँ एउटा शिलान्यास गर्नुभयो अस्ति 1 महिना अगाडि होइन, यस्तो खालको व्यथिति छ होइन। चाहिँ विकास कहाँनिर भएको छ त? तपाईँले शिक्षाको हालत हेर्नुभयो भने कुनै खालको महानगरमा शिक्षाको योजना छैन होइन, सरकारी स्कुललाई एउटा बस दिने कुरा मात्रैमा चाहिँ शिक्षाको गुणस्तर सुधार्ने विषय हो त? होइन नि त होइन। पाठ्यक्रमको व्यवस्थापन कस्तो हुनुपर्छ होइन, यहाँका चाहिँ थुप्रै आदिवासी जनजातिहरूको चाहिँ यत्रो बसोबास छ, ती त्यसका सन्दर्भमा चाहिँ के गर्ने भन्ने खालको कुनै खालको प्लान छैन होइन। त्यसले गर्दा नेतृत्वसँग त्यो योजना हुनु पर्यो। महानगरको प्राविधिक ढङ्गले बन्नुभएको मेयर साहबसँग यो कुनै योजना बनेन, त्यस कारणले महानगरको विकास पनि म त 5 वर्ष पछाडि पऱ्यो भन्छु। त्यस कारणले अब नयाँ नेतृत्व ल्याएर हामीले महानगरको विकासलाई एउटा ढङ्गले फड्को मार्नुपर्छ। यो महानगर समृद्ध महानगर बन्न सक्छ, किनभने यहाँको भौगोलिक बनावट यति सजिलो छ नि, यति व्यवस्थित छ नि होइन, यति सहज छ नि, यो सहज भौगोलिक बनावटलाई हामीले उपयोग गर्न सक्यौँ भने मात्रै महानगर विकास हुन सक्छ होइन। यहाँका चाहिँ नागरिकहरूको चेतना स्तर यति राम्रो छ नि होइन, यसलाई अलिकति चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ भने नै त्यो चिजहरू चाहिँ एकदम व्यवस्थित ढङ्गले अगाडि बढ्न सक्छ र चितवनको आकर्षण चाहिँ देशैभरि र विश्वभरि नै पैदा हुन सक्छ। त्यस कारणले त्यो योजना चाहिँ महानगरसँग हुनु पऱ्यो नि होइन, त्यो महानगरसँग त्यो योजना भयो भने न चिज अगाडि बढ्छ।
यसको अर्थ जति चुनावमा गइरहेको छ ती चाहिँ भाषण मात्रै सीमित रहे, ती चुनावी फन्डाहरू हुनुपर्छ।
बिल्कुलै बिल्कुलै तपाईँ बिल्कुलै त्यति मात्रै होइन, कार्यशैलीमा भाषण मात्रै हो उहाँको त, किनभने कार्यशैली हेर्नुहुन्छ भने तपाईँ जनताले गएर आफ्नो मेयरलाई भेट्न पाउँदैन होइन, तपाईँ 2 घन्टा कुर्छ, 4 घन्टा कुर्छ, 5 घन्टा कुर्छ, त्यसपछि मेयर साहब भर्खर कार्यकक्षबाट स्वाट्ट निस्केर जनतालाई कुनै रेस्पोन्स नगरेर बाहिर दौडिनुहुन्छ होइन।
सही कुरा
धेरै आम जनताको गुनासो त्यही छ नि त।
त म आफैले भोगेको कुरा पनि छ कति कुरा।
तर हो तपाईँले भोग्नुभयो, अरू थुप्रै पब्लिकले होइन, तपाईँ जतिको मान्छेलाई त्यो पऱ्यो भने आम सर्वसाधारणलाई कति पऱ्यो होला ल सम्झिनुहोस् त होइन। त्यसले गर्दा हामीले अहिले भनेकै पनि छौँ होइन, हामी हाम्रो मेयर हाम्रा जनप्रतिनिधिहरूलाई जनताले सहज ढङ्गले भेट्ने इन्भाइरोमेन्ट बनाउँछौँ होइन। जनता जाँदाखेरि 10 मिनट 15 मिनट कुरेपछि त्यो चाहिँ जनप्रतिनिधिले त्यो जनतालाई रेस्पोन्स गर्ने खालको चाहिँ अवस्था बनाउँछौँ। तपाईँ हेर्नुहोस् त, अटो व्यवस्थापन गर्ने भनेर उहाँले चाहिँ भयङ्कर ठुलो कुरा गर्नुभयो, तर न अटो व्यवस्थापन गर्नुभयो, उल्टो गोली हान्न लगाउनु भयो होइन, अटोको भद्रगोल भयो होइन। चाहिँ ती त मजदुरहरू हुन् नि होइन, ती त गरिब जनताहरू हुन् नि होइन, ती जनताहरूको व्यवस्थापनमा त महानगरपालिकाले योजना बनाउनु पऱ्यो नि, यसो गर्ने होइन, उहाँहरूसँग बस्नु पऱ्यो होइन, यसो गर्दाखेरि बेटर हुन्छ, ल तपाईँहरूसँग बसेर सहमति गरौँ होइन भनेर उहाँहरूसँग छलफल गर्नु पऱ्यो नि।
जनताहरू गुरु योजना बन्नु पर्यो।
उहाँ पब्लिकसँग छलफल गर्ने तहमै हुनुहुन्न, किनभने उहाँले आफूलाई यस्तो टाइपको, किनभने उहाँलाई ग्रासरुटकै विषय थाहा छैन, जनतासँगको चाहिँ सम्बन्ध के हो भन्ने कुरो उहाँलाई थाहै छैन होइन।
थाहा छैन,
जब जनतासँगको सम्बन्ध थाहा नभएको नेता चाहिँ प्रमुख बन्छ भने त्यो हालत कस्तो होला? अहिले उहाँको हालत त्यही भयो। त्यस कारणले हामीले भनिरहेका छौँ हाम्रा जनप्रतिनिधिहरू त्यस्ता हुँदैनन्। तपाईँ हेर्नुहोस् त, तपाईँ हाम्रो प्रभाजी महिला नै हो नि त, रेणुजी पनि महिला हो, प्रभाजी पनि महिला हो।
हो हो,
प्रभाजीले चाहिँ जनतासँगको सम्बन्ध प्रभाजीको कस्तो थियो होइन, कस्तो छ होइन, रेणुजीको जनतासँगको सम्बन्ध कस्तो छ। मसँग अहिले थुप्रै ठाउँका जनजाति साथीहरू भेट्नुहुन्छ होइन, भन्नुहुन्छ होइन, उहाँलाई भेट्नलाई त 2 दिन 3 दिन प्रयत्न गर्दा पनि नपाइने, आफ्नो मेयरलाई होइन, मन्त्रीलाई बरु भेट्न सजिलो, मेयरलाई भेट्न गाह्रो होइन, यस्तो पनि दुनियाँमा हुन्छ होइन।
सजिलो गाह्रो।
त्यसले गर्दाखेरि यी चाहिँ आधारभूत कुराहरू पनि उहाँले जनतालाई दिन सक्नु भएन भने अब अरू विकासका योजना त के दिन सक्नुभयो र होइन। त्यसले गर्दाखेरि उहाँले बरु के हो भने नातागोतालाई उद्योग सुद्योग के के खोल्नलाई सहयोग गर्नुभयो अरे होइन।
परिवारवादमा गयो ती सबै कुरा।
प्राकृतिक स्रोतको दोहन गर्न कति धेरै भएको छ, तपाईँ अहिले पनि नदी किनारमा थुप्रै क्रसरहरू चलिरहेका छन् होइन, चाहिँ यथेष्ट प्राकृतिक स्रोतको दोहन भएको छ, उहाँबाट त्यहाँबाट चाहिँ उहाँले कति लाभ लिनुभयो उहाँले नै भन्नु होला होइन चाहिँ। तर उहाँबाट वास्तवमा विकास भएन, विनाश भयो भन्छु म त, तपाईँ विनाशै भयो उहाँबाट।
त्यसको प्रतिपक्षमा उभिएको विजय सुवेदी लायकको व्यक्ति हो र उहाँ नै यो चाहिँ भरतपुर महानगरपालिकाको मेयर हुनुपर्छ भन्ने तर्क सही छ?
बिल्कुलै सही छ, किनभने विजयजी जनताको बिचमा अहिलेदेखि होइन, 40 सालदेखि 38-40 सालदेखि सानो समयदेखि उमेर भर्खरको यङ जेनेरेसनदेखि उहाँ लाग्दै लाग्दै आउनुभयो र त्यो जनताका बिचमै रहेर काम गर्नुभयो, होइन। चुनाव लड्नुभयो, हारे पनि जनताको सेवामा लागिरहनुभयो, चुनाव जित्नुभयो, तपाईँ यहाँको प्रदेश सांसद बन्नुभयो, जनताकै सेवामा समर्पित हुनुभयो। तपाईँ सम्झिनुहोस् त गणेश धाम, होइन, गणेश थान थियो, गणेश थानलाई गणेश धाम बनाउने अभियानमा उहाँले जुन परियोजना अगाडि बढाइरहनु भएको छ त्यो कति राम्रो छ, होइन। तपाईँ चाहिँ यो चितवनको बृहत्तर गुरुयोजना निर्माणको योजना, होइन, अहिले पनि चाहिँ समन्वय समितिले एउटा पुस्तक प्रकाशन गर्यो, त्यसमा विजयजीको अपनत्व रह्यो, होइन। तपाईँ यो गुरुयोजना निर्माणमा विजयजीको अपनत्व रह्यो, होइन। चाहिँ भने मतलब नेकपा एमालेका नेताहरूसँग त्यो जनतासँग भिज्ने, जनतासँग घुलमिल हुने क्षमता छ सबै तहका नेताहरूसँग, होइन। त्यसमा पनि थप विजयजीसँगको एउटा खालको क्षमता, विजयजीसँग एउटा खालको क्षमता छ, होइन।
एउटा भिन्नै किसिमको
त्यसले गर्दाखेरि पनि उहाँले भनिरहनु भएको छ हामी यहाँको चाहिँ उद्योग वाणिज्य सङ्घ भनेको पिपिपी मोडलमा, मतलब चाहिँ यो प्राइभेट सेक्टरको एउटा महत्त्वपूर्ण अङ्ग हो, होइन। हामी महानगरपालिका त्यो उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेर हामी थुप्रै कामहरू अगाडि बढाउँछौँ, थुप्रै विकासका परियोजनाहरू बढाउँछौँ, होइन। उहाँले त्यो घोषणा गरिरहनु भएको छ। अरू थुप्रै जनजाति प्रतिष्ठानहरूसँग इन्ट्रेक्सन गरेर, नागरिक समाजहरूसँग इन्ट्रेक्सन गरेर, शिक्षाविदहरूसँग इन्ट्रेक्सन गरेर, अरू विषय विज्ञहरूसँग इन्ट्रेक्सन गरेर हामीले महानगरको चाहिँ कस्तो पूर्वाधार महानगरमा बनाउने, कस्ता चाहिँ कामहरू महानगरले गर्ने भन्ने कुरा हामी निर्क्युल गर्छौँ, होइन। हामी कानुनको अधीनमा रहेर ती चिजहरूलाई व्यवस्थापन गर्छौँ भनेर उहाँले घोषणा गरिरहनु भएको छ। त्यसले गर्दाखेरि अनि जनताको सम्बन्धका हिसाबले उहाँले भनिरहनु भएको छ कि हामी मेयर र उपमेयर मध्ये एकजनाले कार्यालय सकेसम्म हामी छोड्दैनौँ, होइन।
छोड्दैन
हामी कार्यालय छोड्दैनौँ र सेवाग्राहीलाई हामीले चाहिँ हामी कुर्ने अवस्थाको निर्माणै गर्दैनौँ, हामी सेवाग्राहीलाई नकुरिकन काम हुने खालको अवस्थाको निर्माण गर्छौँ भनेर उहाँले त्यो प्रतिबद्धता जनाउनु भएको छ, होइन। त्यो भनेको चान्चुने विषय होइन नि, देख्दाखेरि सुन्दाखेरि सानो चिज होला, तर त्यो व्यवहारिक रूपमा जनतालाई यति धेरै आवश्यक चिज छ नि।
होइन, त्यो ठुलो व्यवहारिक रूपमा चाहिँ ल्याउँदा
जनता समस्यामा परेको हुन्छ, आफ्नो मेयरलाई थोरै गुनासो सुनाउनु पाए हुन्थ्यो भनेर जान्छ, तर यो बिचमा 5 वर्ष त्यस्तो भयो त, होइन। तपाईँ रोएर फर्किनुपर्ने अवस्था निर्माण भयो नि त त्यो महानगरमा। हामीले त्यहाँ मालिक खोज्या हो र होइन नि, हामी त जनताको सेवक खोज्या हो नि त, होइन।
जनताको सेवक खोजेको।
त्यस कारणले विजय सुवेदी भनेको जनताको सेवक हो, होइन। अब रेणुजी भनेको मालिक जस्तो हो, होइन।
यस्तो अवस्थामा रहिरहँदा पनि साम दाम दण्ड भेद जसरी जित्नै पर्छ भन्ने कुरा आइरहेको अवस्थामा पार्टीले डिफ्रेन्समा के सोचेको छ?
हामी जनताको बलमा ती सबै चिजहरूलाई रोक्छौँ। हामी त्यसमा चाहिँ भौतिक रूपमा आक्रमणमा उत्रिन्नौँ, होइन, सिधा कुरा, होइन। तर के हो त भन्दाखेरि यो निर्वाचनको निष्पक्षता राज्यको दायित्व हो। यो दायित्वलाई निर्वाचन आयोगले व्यवस्थित गरोस्, हामी त्यो चाहन्छौँ। तर यदि राज्यले त्यसमा मुखदर्शक बन्यो, राज्य नतमस्तक बन्यो कुनै पार्टी विशेषका निम्ति, कुनै व्यक्ति विशेषका निम्ति, कसैका छोरी बुहारीका निम्ति चाहिँ राज्य मुखदर्शक बन्यो भने त्यसको डिफेन्सिभ योजना हामीले प्लान गरिसकेका छौँ, त्यो हामी त्यसपछि प्रकट गर्छौँ, होइन। तर हामी चाहन्छौँ यो सबै दायित्व राज्यको भएको हुँदाखेरि राज्यले नै यसलाई पुरा गरोस्, हामी पार्टी विशेषले त्यसलाई पुरा गर्नुपर्ने अवस्था निर्माण नहोस्, हामी त्यो चाहन्छौँ। र त्यसो हुँदाखेरि नै लोकतन्त्रको रक्षा हुन्छ। अब उहाँहरूको लोकतन्त्रप्रति निष्ठा छैन, त्यस कारणले उहाँले धाक धम्की दिनुहुन्छ, प्रलोभनमा पार्नुहुन्छ, होइन। हिजोसम्म जनताको घर दैलोमा नपुग्नु भएको उहाँ अहिले चाहिँ, होइन, रुँदै रुँदै मलाई एकचोटि मेरा अधुरा योजना, उहाँका के योजना छन् र चाहिँ अधुरा योजना पुरा गर्न समय दिनु पर्यो। उहाँ त मतपत्र च्यातेर मेयर बन्न आउनुभयो, होइन। उहाँले त अहिले भन्ने अरू केही पनि होइन, म च्यात्दिनँ, सबैसँग माफी मागेर म मतपत्र च्यात्दिनँ, म यो पटक उम्मेदवार बनिहालेछु, अब बन्दिनँ, यही उम्मेदवार पनि म फिर्ता लिन्छु भन्नुपर्छ उहाँले त, होइन। उहाँ त चाहिँ हो त, उहाँको नैतिकताको कुरा गर्ने हो भने उहाँले त त्यो उम्मेदवारी पनि फिर्ता लिनुपर्छ, म त त्यसो भन्छु।
नैतिकताको कुरा गर्ने भने
त्यसले गर्दाखेरि, होइन, रेणुजीसँग प्रतिस्पर्धा हुन्छ जस्तो मलाई लाग्दैन, होइन। उहाँहरूले मतपत्र च्यात्ने कुरा त अब कल्पना नगरे पनि हुन्छ, होइन। धाँधली गर्छु भन्ने कुरा उहाँहरूले कल्पना गर्नुभयो भने त्यो उहाँहरूले कल्पना चाहिँ गर्नुहुन्छ, किनभने उहाँहरूलाई लोकतन्त्रप्रति विश्वासै छैन। लोकतन्त्रप्रति विश्वास नभएको शक्तिले है जनतालाई जबरजस्ती प्रेसर गरेर, धम्काएर, थ्रेट गरेर केही प्राप्त हुन्छ कि भन्ने उहाँहरूको कल्चर हो। त्यो कल्चर देखाइरहनु भएको छ। त्यो कल्चरले अबको जनतालाई कुनै अर्थ राख्दैन। जनता त्यसरी प्रभावित हुन सक्ने अवस्था छैन।
प्रभावित हुनु
जनता अब मूल एजेन्डामा प्रवेश गरिसक्नु भएको छ।
सरसर्ती हेर्दाखेरि अहिले चुनावी माहौलमा मात्रै नभएन, चुनावभन्दा अगाडि पनि धेरै अन्य अन्य दलका चाहिँ कार्यकर्ताहरू यो पार्टीमा चाहिँ समाहित भइरहेको अवस्था छ।
बिल्कुलै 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 धेरै साथीहरू आउनुभएको छ। नेकपाको निरन्तरताको रूपमा एमालेमा माओवादी केन्द्रबाट थुप्रै साथीहरू आउनुभएको छ, होइन। उहाँहरू हामीसँगै हुनुहुन्छ। अरू लोकतन्त्रप्रति प्रतिबद्ध कङ्ग्रेसका साथीहरू, अरू पार्टीका साथीहरू पनि एमालेमा समाहित हुनुभएको छ। अर्को लोकतन्त्रप्रति निष्ठा छ, पार्टीमा चाहिँ सकेसम्म जोडिनु भएको छैन, तर तर पनि एमालेप्रति समर्थन छ हैन।
समर्थन
चाहिँ राष्ट्रियताको सन्दर्भमा एमाले लिएको अडान हैन, विकास निर्माणमा एमाले गरेको अगुवाई हैन, चाहिँ सुखी नेपाली समृद्ध नेपाल बनाउने अभियानमा चाहिँ गरेको नेकपा एमालेको अगुवाई, केपी ओलीले चाहिँ जुन ढङ्गको चाहिँ अगुवाई गर्नुभयो भारतसँगको नाकाबन्दीमा केपी ओलीले र नेकपा एमाले लिएको अडानका सन्दर्भमा जुन चिजहरू जनताले देख्नु भएको छ नि, चुच्चे नक्सा निकाल्ने कुरा हैन, ती चिजहरू जुन जनताले देख्नु भएको छ त्यसको कारणले पनि नेकपा एमालेप्रति आकर्षण छ।
अडान,
अर्को आकर्षण भनेको युवाहरूको, विशेष गरी युवाहरूको आइकन बन्नुभएको छ केपी ओली, युवाहरूको आइकन बनेको छ नेकपा एमाले। तपाईँ चाहिँ युवाहरूमा यस्तो आकर्षण छ कि वास्तवमा हिजो जनता निराश थिए, युवाहरू निराश थिए, तर अहिले केपी ओलीको कारणले, नेकपा एमालेको योजनाको कारणले जनता नेपालमै केही गर्नुपर्छ, नेपालमै केही हुन्छ हैन, जागरुक हुनुभएको छ।
युवाहरू जागरुक छन्।
तपाईँ केपी ओलीको सरकार ढलेपछि कति मान्छे रोए, कति जनता रोए हैन, कति युवाहरू निराश भए हैन, फेरि अब एमाले फर्कन्छ भनेर सबै उत्साहित हुनुभएको छ, एमाले आउँछ भन्ने विश्वासले सबै उत्साहित हुनुभएको छ। त्यस कारणले नेकपा एमालेलाई त्यो समस्या छैन। हामी यी सबै चिजहरूको व्यवस्थापन गरेर सुदृढ मुलुक बनाउँछौँ, समृद्ध मुलुक बनाउँछौँ र विकासले भरिपूर्ण ढङ्गले विकासको मूल फुटाउन चाहन्छौँ र नेकपा एमाले देशलाई फेरि पनि भन्छौँ हामी सुखी नेपाली समृद्ध नेपाल बनाएरै छाड्छ। हामी हरेक पालिकालाई राम्रो बनाउँछौँ, हरेक पालिकामा। त्यस कारणले पनि हामीले भनिरहेका छौँ नि, हामीले यो भरतपुर मात्रै होइन, तपाईँको चाहिँ राप्ती, इच्छाकामना, कालिका, रत्ननगर, खैरानी, माडी हैन लगायत देशैभरिका सबै पालिकामा एमालेलाई मतदान गर्नुहोस्। एमालेलाई मतदान गर्दाखेरि नै मुलुक समृद्ध बन्छ, जनता सुखी बन्छन्। त्यस कारणले म सबै आम जनसमुदायहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, केपी ओलीको अभियान, नेकपा एमालेको अभियान, नेपाली राष्ट्रवादी जनताहरूको अभियान, नेकपा एमालेको समृद्धिको अभियानमा जोडेर लान सकियो भने मात्रै मुलुक समृद्ध बन्छ। त्यसका निम्ति म सबैलाई अनुरोध गर्न चाहन्छु।
अन्त्यमा बुँदागत तरिकाले पार्टी र विजय सुवेदी के कुरामा प्रतिबद्ध हुनुहुन्छ? बुँदागत तरिकाले प्रतिबद्ध कहाँ कहाँ हुनुहुन्छ?
मैले अघि नै भने, सेवाका सन्दर्भमा, जनताको सेवाका सन्दर्भमा नम्बर 1, सबैभन्दा पहिला जनतालाई सेवा दिने सन्दर्भमा उहाँले जुन खालको समय व्यवस्थापन गर्ने कमिटमेन्ट गर्नुभएको छ त्यसमा उहाँले कहीँ जनतालाई कुर्न नपर्ने अवस्था।
पहिले
अर्को आन्तरिक सुशासनको विषय, कर्मचारीहरूको व्यवस्थापनको विषय र भ्रष्टाचारलाई कम अन्त गर्ने विषय चाहिँ उहाँको अर्को प्रतिबद्धताको विषय बनेको छ। अर्को विषय विज्ञहरूलाई समाहित गरेर उहाँहरूको चाहिँ आम नागरिकको छलफलबाट हैन, सबै तहका सबै वर्गका जनताहरूको छलफलबाट न महानगरपालिकाको नीति बनाउने कुरामा उहाँ प्रतिबद्ध हुनुहुन्छ र त्यसलाई कार्यान्वयन गर्ने कुरामा प्रतिबद्ध हुनुहुन्छ हैन। त्यसले गर्दाखेरि अर्को जनताको सेवक बन्ने कुरा, जनताको चाहिँ असल सेवक बन्ने कुरामा उहाँ प्रतिबद्ध हुनुहुन्छ र यो चितवनलाई, यो भरतपुरलाई समृद्ध भरतपुर बनाउने हैन, यसलाई सुन्दर भरतपुर बनाउने हैन, एकदमै चाहिँ जुन ढङ्गको महानगरपालिकाको एउटा अहिलेसम्म गुरु योजना बनाएको छैन, अझ थप चितवनको बृहत्तर गुरु योजना उहाँले बनाउनु भयो, त्यसमा भरतपुर महानगरपालिकाको स्पेसल गुरु योजना बनाएर उहाँले यसलाई अगाडि बढाउने योजनामा हुनुहुन्छ हैन।
जुन बनेको गुरु योजना जुन छ बृहत्तर
त्यसले गर्दाखेरि ती विषयहरू विजयजीका प्रमुख प्राथमिकता विषय हुन्। उहाँले यहाँका सबै जनजातिहरूलाई समेट्ने हैन, जनजातिहरूको चाहिँ भाषाभाषी हैन, चाहिँ उहाँहरूको वेशभूषालाई व्यवस्थापन गर्ने हैन, चाहिँ सम्वर्धन प्रवर्धन गर्नेदेखि लिएर धेरै विषयहरू हैन, सबै नागरिकहरूको अपनत्व भएको महानगरपालिका बनाउन चाहन्छु भनेर उहाँले कमिटमेन्ट गर्नुभएको छ। यसमा सबै योजनाहरू छन् हैन। त्यसले गर्दाखेरि बाटाघाटाको कुरामा व्यवस्थित बाटाघाटा निर्माण गर्ने कुरा हैन, ढलसहितका बाटाघाटा, अहिले एक वर्ष कालो पत्रै देखियो अर्को वर्ष भत्केर जाने होइन, एउटा क्वालिटीको विकास गर्ने कुरा हैन, चाहिँ त्यो ढङ्गको विकास गर्ने कुरा, त्यही ढङ्गको समृद्धि ल्याउने कुरा हैन, चाहिँ उहाँको कमिटमेन्टका विषयहरू हुन्। त्यस कारणले नेकपा एमाले उहाँलाई उम्मेदवार बनाएको छ र मलाई लाग्छ जनताले उहाँलाई विश्वास गरिसक्नु भएको छ र निर्वाचन उहाँले जित्नुहुन्छ। निर्वाचन जितेपछि यो 5 वर्षमा नभएका चिजहरू, यो 5 वर्षमा तपाईँहरूले जुन जुन कुरामा अभाव खड्किनुभयो नि, ती सबै अभावहरू अन्त्य भएर जान्छन् भन्ने मलाई विश्वास छ।
मतदातालाई अन्तिममा मतदातालाई पार्टी के भन्न चाहन्छ?
म सबै आम भरतपुरवासी र सबै मैले अघि नै भनिसकेँ, नेकपा एमालेका उम्मेदवारहरूलाई मतदान गर्नुहोस्, नेकपा एमालेसँग सहकार्य गरेका साथीहरूलाई मतदान गर्नुहोस्, समृद्धिको अभियानलाई सहयोग गर्नुहोस्, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने अभियानलाई सहयोग गर्नुहोस् र यो भरतपुरका आम मतदाताहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, विजय सुवेदी र हिमालय गुरुङलाई मतदान गर्नुहोस् र समृद्ध महानगर बनाउने हैन, तपाईँहरूलाई खुसी बनाउने अभियानको यो सुरुवात हो।
सुरुवात
त्यस कारणले तपाईँहरूले मत दिँदाखेरि तपाईँहरूको चाहिँ यो 5 वर्ष अत्यन्त खुसी भएर बित्नेछ, तपाईँहरूले राम्रो महानगर पाउनुहुनेछ हैन। यो अनुरोध गर्न चाहन्छु र सबैलाई चाहिँ विजय सुवेदीको चुनाव चिन्ह सूर्य र हिमालय गुरुङलाई मतदान गरेर हामीलाई समृद्ध महानगर बनाउने अभियानलाई सपोर्ट गर्नुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।
विजयजीको विजयको कामना गर्दै यहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदै बिदा हुन्छु।
सबैलाई हार्दिक नमस्कार, धन्यवाद।
Audio Jungle.